Welcome छ, नमस्ते छ कला दिदीको युट्युब च्यानलमा। अनि कला दिदीको किचनमा पनि हजुरहरूलाई welcome छ। अनि कला दिदीले आज के के बनाउनु आँटेको है, धेरै दिनमा कला दिदी किचनमा आएको छ है। मलाई के यो लगाएको भन्नुभएको होला, मलाई कस्तो मनपर्छ क्या लगाएको हो। दुई तिन दिन भयो खालि लुङ्गी मात्रै लाउनु मन परिरहेछ साथीभाइ हो। हिजो पनि लुङ्गी लाएँ, आज पनि लुङ्गी लाएको छु है। बिचरा मेरो मम्मीले दिनुभएको, मेरो आमाले बितेर कहाँ पुगिसक्नुभयो। अनि माथि मेरो छोरीले पनि आन्टीले अचेल दुई तिन दिन भयो खालि लुङ्गी लाउनु रहर गरेको छ भन्दै थियो क्या। अनि लुङ्गी पनि कहिले कहिले लगाएको मेरो श्रीमानज्यूले मन पराउँछ अनि बिचरा। अनि मेरो यो चाहिँ तिते है, हजुरहरू जो जो धरान बस्नुहुन्छ उहाँहरूलाई त थाहा छ तिते भनेको के हो भनेर। यस्तो फुलको हुन्छ है। टमाटर हाल्नु पर्यो, नुन हाल्नु पर्यो, अनि बेसार, अनि जो जो धरानमा बस्नुहुन्छ नि, धरानमा बस्नेहरूलाई चाहिँ पुरा थाहा हुन्छ है तिते। कतिजनाले चाहिँ उता हङकङ, युके होइन खाने मन पराउने दिदीबहिनीहरू, आमाहरूले चाहिँ यो बोकेर जानुहुन्छ है यो तिते चाहिँ। यो चाहिँ मेरो बित्ने आमाले रोपेको गाउँदेखि ल्याएर, अब यो अहिले मुना पलाउँदै होला। अनि त्यसरी फुल फुलेको हुन्छ पहेँलो गरेर है। अनि मेरो श्रीमानज्यूले चाहिँ अघि बिहान गोली हेरेको त कि फुटबल हेरेको नि त, हाम्रो अर्जेन्टिनाको रहेछ है, कस्तो मजा आयो। अनि त्यही भएर फुटबल हेरेको, अनि जित्यौँ नि हामीले अर्जेन्टिना। हाम्रो म त अर्जेन्टिनाको फ्रेन्ड हो नि, हजुरहरू पनि होला है, माइन्ड नगर्नु होला है, आफ्नो आफ्नो हुन्छ है। हामी चाहिँ मेस्सीको फ्यानहरू है। अनि अघि बिहान जर्सी लाउनु पर्यो भनेको त बिर्सेछु है। नानी बाबुहरूले ल्याइदिएको थियो पहिला, अनि त्यही छ, अनि लाउनु पर्यो भनेको त म त सुतिराखेको थिएँ। अनि मेरो श्रीमानले सुरु भइसकेछ, अर्जेन्टिनाले चाहिँ एक गोल पनि लगाइसकेछ भनेर भन्यो के मेस्सीले। अनि त्यहाँदेखि हतार उठेर हेरेको त आमा। को को अर्जेन्टिनाको फ्यान हुनुहुन्छ है, खुसी लाग्यो है। मलाई खुसी लाग्छ, मनपर्छ पहिलादेखि नै अर्जेन्टिना है। तपाईँहरू पनि त कतिजना फ्यान हुनुहोला है, कति बाजी जित्नुभयो होला आजको बाजीमा होइन। मलाई पनि खेल्नु भन्दै थियो है, म त हिजो होला भनेर कसले मलाई हिजो भन्यो, 6 बजेर कतिको भन्यो, अनि त्यही भएर म त जिम पनि गइनँ नि, पछि गर्दा आज पो रहेछ। अब मार्छ होला, सरहरूले मलाई कला दिदी कति अब्सेन्ट बस्छ भन्छ होला। ठुलो मान्छेसँग डराउनु पर्छ है। लामो भयो भने माइन्ड नगर्नु है, आज लामो भयो जस्तो छ कला दिदीले है। ल, कला दिदीले तिते बनाएको छ। फेरि पनि अर्को भिडियोमा आउँछु ल। लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला, अनि स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, भेरी नाइस। ल, बाबा। ल, welcome छ कला दिदीको युट्युब च्यानलमा। यी मेरो कुखुराहरू अघि श्रीमानले अलिकता मात्रै चारो दिएछ जस्तो लाग्यो है, त्यही भएर माया लागेर ऊ अन्डा पार्नु बसिरहेको पनि फर्केर आयो। अन्डा पार्दैछ नि त बिचराहरू, माया लाग्छ मलाई त। अनि हिजो फुटबल, बिहान फुटबल हेरेको त भर्खर उठेको, अनि श्रीमानले चाहिँ चारो दिइसकेछ क्या। अनि यस्तो बिचरा अन्डा पार्छ, हेर्नु न गाइस। कला दिदी त एकछिन पनि बस्न चाहँदैन कि। ए मेरो लोकल कुखुराहरू है। अनि तिनवटाले चाहिँ अन्डा पार्दैछ है गाइस हो, 4-5 दिन भयो है। यो दुम्सीले पनि पार्दैछ, ऊ पर भान्जीले दिएको पनि पार्दैछ, उयोले पनि पार्दैछ है। भाले चाहिँ एउटा डन यहाँ छ है। ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला। ऊ मेरो दुम्सीले अन्डा पार्दैछ। यति छ है मेरो लोकल कुखुराहरू। अनि अन्डा चाहिँ ऊ त्यहाँ गएर पार्छ। हिजो सफा गरिदिएको है मैले। ए वा, भेरी नाइस। ल, कला दिदीले यसरी कुखुरा पनि पाल्छ नि, हेर्नु न कस्तो है। ए ल, माया गरिदिनु होला है। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्। ल, वा, भेरी नाइस। ल, अरे अर्को भिडियोमा, बाई। मेरो लोकल कुखुरा। गुड मर्निङ छ साथीभाइ हो, कला दिदीको युट्युब च्यानलमा। हेर्नु न, बडीहरूकोमा मकै रोप्नु भएको छ यसपालि। हेर्नु न, कत्रो ठुल्ठुलो घोगाहरू, हेर्नु न, वा, भेरी नाइस। ए हेर्नु न, वा, भेरी नाइस। हेर्नु न, वा, गऱ्यो भने केही हुँदैन है। मैले त यसपालि रोपिनँ है। ए वा, अब एक हप्तामा त खाने हुन्छ है। ल, हेर्नुहोस् त, यहाँ दिदीले रोप्नु भएको बडीको उसमा। यसपालि हामीले चाहिँ रोपेनौँ है गाइज हो। ए वा, भेरी नाइस। मकै त सबैलाई मनपर्छ होइन? ए वा, उसिनेर खानु, पोलेर खानु। ऊ पर पनि छ, घोगाहरू लागेको छ। ओ वा, ओ भेरी नाइस, ब्युटिफुल है। ल, गऱ्यो भने जे पनि हुन्छ नि। हामीले त यसपालि रोपेनौँ है, बडीहरूले चाहिँ रोप्नु भएछ। धन्यवाद। ए ल, को कोलाई मकै मनपर्छ? मकै त सबैलाई मनपर्छ नि है। यहाँ पनि सानो सानो घोगाहरू लाग्दैछ। ए ऊ पर इस्कुसको मुन्टाहरू पनि छ। ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला कला दिदीको युट्युब च्यानललाई। ल, बाई, भरे अर्को भिडियोमा है। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। बाई।
भाग्य लेख्न मन थियो मलाई, कलम भेटिएन। निको पार्ने मनको घाउ मलम भेटिएन। डुब्नै लाग्यो मनको ढुङ्गा खोली।
हेलो, नमस्ते छ। आज कला दिदीले आँटाको थुक्पा नभए चाउमिन खानु आँटेको छौँ हामी श्रीमान म है। यो क्याप्सी अनि यो गाजर अनि यो टमाटर, यो प्याज है, अनि घरमै भरेको त्यो काँचो खाने साग अनि धनियाँ छ है। यी आज वा कला दिदीले किचनमा थुक्पा बनाउनु आँटेको छ। अनि मैले यसरी यी रोटी बेलेर यसरी पानीमा यसरी बनाएको छु। अनि म यसलाई छोप्छु है। अनि हजुरहरूले पनि यसरी घरमा खान सक्नुहुन्छ है। बच्चाहरूलाई पनि हजुरहरूले खाजामा यसरी दिन सक्नुहुन्छ हैन। बाहिरको पनि मोमो, चाउमिन, थुक्पा समटाइम कहिले कहिले खानुपर्छ हैन, तर बच्चाहरूलाई अनि बुढाबुढीहरूलाई घरमा यसरी बसेर खाजा हैन बनाएर बेलुका हैन यसरी खाँदा राम्रो हुन्छ। अनि मैले चाहिँ आज पानी पर्यो, अघि पानी परेर रोकेर शीतल भएको थियो, अनि अघि फेरि पानी परेर गर्मी पो भयो है मलाई त। अनि हजुरहरू पनि है बाटोमा आउनुहुँदै होला, कोही यात्रामा, कोही ड्युटीबाट हैन, सबै ठाउँबाट आउनुहुँदैछ। बिस्तारो आउनुहोला हैन, बिस्तारो आउनुहोला, ओत लाग्नुहोस् हैन, हतार नगरिकन आउनुहोस् है। पानी परिरहेछ यहाँ चाहिँ अहिले रोकियो हैन, बर्खामा यस्तै त हुन्छ हैन र। अनि सबैलाई माया लाग्छ मलाई है। म पनि अघि एकछिन रेनकोट ओढेर भिजेर आएँ है, छिछिरो आएँ म पनि है, पर ओत लागेँ है। त्यसरी नै हजुरहरू पनि ओत लाग्नुहोस्। कोही ड्युटीमा हुनुहुन्छ होला, कोही ड्युटी छुटेको छैन होला, कोही आउनु हुँदैछ होला बाटोमा, कोही यात्रामा हुनुहुन्छ, बिस्तारो आउनुहोला है। अनि कला दिदीले अहिले फेरि पनि म पकाएको चाहिँ देखाउँछु हजुरहरूलाई है। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्। कहिले कहिले कला दिदी यसरी किचनमा आउँछ है। यो अब म पल्टाउँछु अनि हजुरहरूले पनि कहिले कहिले हैन कला दिदीको ब्लग अनि युट्युब च्यानललाई माया गरिदिनु होला है। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। भरे अर्को भिडियोमा पकाएकोमा है। हेलो, फेरि पनि नमस्ते। अब म सेकेन्ड पार्ट देखाउँदैछु है। म चाहिँ अब चिसो लाग्छ भनेर अलिकता यो जिरा धनियाँ पनि हाल्छु है, अनि यो ज्वानो पनि हाल्छु है। चिसो लाग्छ नि त है, पानी परेको छ। अनि प्याज हाल्छु।
हामी तेल चाहिँ अलिक कम्ती खान्छौँ है। भिडियो लामो भयो भनेर माइन्ड नगर्नु होला, यो चाहिँ सेकेन्ड पार्ट हो। अब म गाजर हाल्छु है। अनि क्याप्सिकम पनि हाल्छु। म सस चाहिँ हाल्दिनँ है, किनभने घरमा खाने हो नि त है। श्रीमान र म हामी तेल चाहिँ कम्ती खान्छौँ, बुढो र म है। अनि म अघि बनाएको यो लगाउँछु। किनभने सस चाहिँ म हाल्दिनँ, किनभने घरमा बनाएको हो होइन, घरमा बनाएको राम्रै हुन्छ। यसरी बनाएको छ कला दिदीले। मजाले पाक्छ है। अनि पाकिसकेपछि म यो साग पनि हाल्छु, धनियाँ अनि यो यसरी मैले पानीमा बनाएर रोटी काटेर यसरी थुक्पा। यो चाहिँ हाम्रो घरैसी है, मेसिन हुँदैन नि त होइन। अनि यो घरैसी उपाय है। मेसिन त हुन्छ तर हाम्रो घरमा त मेसिन हुँदैन नि त होइन र साथीभाइ हो। अनि यसरी पानीमा पकाएर छुरीले चट चट काटेर घरमा यसरी श्रीमान र मलाई आजको हाम्रो खाना साथीभाइ हो। ए वा, भेरी नाइस। ल, यसरी घरमा पकाएको मिठो हुन्छ है। हजुरहरू पनि नानीहरूलाई पकाएर खुवाउनुहोस् है। अनि यसरी यो साग चाहिँ माथिबाट यसरी हालिदिन्छु म है। अनि यो यसरी हालिदिन्छु। अनि यो त सादा भयो नि त होइन, कुनै पनि तेलहरू एफेक्ट भएन कुनै पनि। घरमा चाहिँ यसरी होइन पकाएर खानु होला है। ल, अनि यसरी बनाएर खानु होला। मैले चाहिँ अब यहाँ ऊ हालेको छुइनँ, के अरे, सस हालेको छुइनँ। घरको लागि त सस नहाल्दा पनि हुन्छ है। अनि मेरो श्रीमान र मलाई बनाएको। यसरी हजुरहरूले पनि घरमा श्रीमान श्रीमती छ भने बच्चाहरूलाई पनि यसरी तपाईँहरूले घरमा खाजा होइन, बेलुका यसरी सादा हल्का यसरी पकाएर खानु सक्नुहुन्छ है। ल, भेरी नाइस। मिठो नभए पनि मिठो भएको जस्तो छ साथीभाइ हो। ए, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला कला दिदीको ब्लगमा अनि कला दिदीको युट्युब च्यानलमा सबैजनाले माया गरिदिनु होला। ए वा, भेरी नाइस, वा है। ल ल, बाई, अर्को भिडियोमा अनि फेरि म अर्को देखाउँछु है। ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल, हेलो, गुड मर्निङ। कला दिदी जिम गएर आयो है। अघि नै सुतेर धन्नै ढिलो भयो राति फुटबल हेरेर है। फुटबल हेरेर फेरि फेरि है चोर आयो भनेर कराउँछन् है। त्यस्तै भएर गर्मी भएर फेरि आज फेरि एकदम त गर्मी भएन, आज धेरै गरियो। कपालहरू सबै हेर्नु न यस्तो भएछ है। आज मैले क्लिप लाएर गएको, सबै हाम्रो साथीहरूले छोरीहरूले मन पराएर मलाई पनि बनाएर ल्याइदिनुहोस् है कला दिदी भन्नुभएको छ। हुन्छ भनेको छु है। हेर्नु न गर्मी भएर आमामामा, आज चाहिँ नुहाउनु पऱ्यो, साह्रो गर्मी भइरहेछ है। आज चाहिँ नुहाउनु पऱ्यो, एकदम गर्मी भएर। ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। आज मेरो चस्मा कहाँ गएछ है, अनि त्यही भएर मैले त भरे त जिममै छोडेछु। अनि आज मैले मेरो पुरानो चस्मा लाएर गएको थिएँ है। सबैजनाले वा दिदीको चस्मा यहाँ छोडेछ, दिदीलाई रेडले पनि कस्तो राम्रो देखेको भन्यो भने मैले thank you very much भने है। ल, स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल, भरे अर्को भिडियोमा अब कला दिदी घर सफा गर्छ है, नुहाइ धुवाइ गर्नु पऱ्यो अनि फेरि मेरो सिलाइ बुनाइतर्फ जानु पऱ्यो है। अनि मैले सिलाइ बुनाइको लागि यहाँ के केहरू किनेर ल्याएको छु, अरे अर्को भिडियोमा है। ल,